नमस्कार साथीहरू, स्वागत छ तपाईलाई तपाईको आफ्नो च्यानल टेक पोइन्टमा। आजको भिडियोमा हामी जान्नेछौँ घरमै वाइफाईको स्पिड कसरी बढाउने, त्यो पनि सजिलो 5 टिप्स माध्यमबाट। यदि तपाईको इन्टरनेट ढिलो चल्छ भने यो भिडियो हेरेर स्पिड एकदमै राम्रो हुन्छ। भिडियोलाई सुरु गरौँ। राउटरको स्थान ठिक राख्नुहोस्। वाइफाई स्पिड बढाउन सबैभन्दा पहिलो कुरा राउटर कहाँ राखिएको छ। राउटरलाई घरको बिचमा राख्नुहोस्, भित्ताबाट टाढा, जमिनबाट माथि राख्नुहोस्। इलेक्ट्रोनिक उपकरण नजिक नराख्नुहोस्। यो गर्दा सिग्नल राम्रोसँग फैलिन्छ। पासवर्ड अलि स्ट्रङ राख्नुहोस्। आफ्नो वाइफाईमा पासवर्ड स्ट्रङ राख्दाखेरि धेरै जसो समयमा छिमेकी वा अरूले प्रयोग गर्दा स्पिड स्लो हुन्छ। राम्रो पासवर्ड राख्नुहोस् र समय समयमा परिवर्तन गर्नुहोस्। केवल आफन्त वा घरका सदस्यलाई मात्र दिनुहोस्। यस्तो गर्दाखेरि अनावश्यक डिभाइसहरू कनेक्सन भएकोहरू सबै डिस्कनेक्ट हुन्छ र तपाईँको स्पिड राउटरको अलि बढ्नेछ। अनयुज डिभाइसलाई डिस्कनेक्ट गर्नुहोस्। जुन डिभाइसहरू चलिरहेको छैन तिनीहरूलाई वाइफाईबाट डिस्कनेक्ट गर्नुहोस्। धेरै डिभाइस जोडिएको छ भने स्पिड बाँडिन्छ। खास गरी स्मार्ट टिभी, पुराना मोबाइलहरू वा अनयुज डिभाइसहरू बन्द गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको स्पिड सुधार आउनेछ। राउटरलाई समय समयमा रिस्टार्ट गर्नुहोस्। हप्तामा कम्तीमा 1-2 पटक तपाईँको वाइफाईको राउटर रिस्टार्ट गर्नुहोस्। यसले ऱ्याम खाली गर्छ, स्पिड पनि ताजा हुन्छ। कहिलेकाहीँ सफ्टवेयर अपडेट पनि गर्नुहोस्। यसले गर्दाखेरि नयाँ अपडेटमा तपाईँको राउटरको बगहरू फिक्स भएर आएको हुन्छ, त्यही भएर तपाईँको स्पिडमा सुधार आउनेछ। पाँचौँ र अन्तिम टिप्स, राउटरको वाइफाई च्यानल परिवर्तन गर्नुहोस्। एउटै एरियामा धेरै वाइफाई छ भने इन्टरफ्याक्ट हुन सक्छ। सो राउटरको एडमिन प्यानलमा गएर च्यानल जस्तै 1, 6, 11 परिवर्तन गर्नुहोस्। यो गर्दा सिग्नल क्लियर हुन्छ र स्पिड पनि बढ्छ। यिनी 5 टिप्स प्रयोग गरेर तपाईँ घरमै वाइफाईको स्पिड सजिलै बढाउन सक्नुहुन्छ। भिडियो उपयोगी लाग्यो भने लाइक गर्नु नबिर्सिनुहोला, सेयर गर्नुहोस् र टेक पोइन्टलाई सब्सक्राइब गरेर सँगै रहनुहोस्। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।